पशुपतिनाथमा बस्नुपर्ने ठाउँमा पशुपतिका बाँदरहरू चाहिँ संसदभित्र पसेका रहेछन्। त्यही भएको कारणले यो बाँदरहरूको हरकत हेर्नु होला है सबैजनाले, र के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। यो जति पनि अहिलेका सांसदहरू, अहिलेका अब नयाँ मान्छेहरू गएका छन् नि, र धेरैजना चाहिँ अब राम्रै हुनुहुन्छ, तर कुनै कुनै दुई चारजना चाहिँ पशुपतिको जङ्गलमा बस्नुपर्ने चाहिँ अब संसदभित्र छिरिसकेपछि यस्तो रोइलो गरिरहेका छन् कि अब के भन्ने, अब केही भन्नै सकिँदैन। त्यही भएको कारणले तपाईँहरूले फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ यी बाँदरहरूलाई, हाम्रो महावीर सरले भन्नुहुन्थ्यो कि सबै कुरा गर्न सकिन्छ तर यो बाँदरलाई तह लाउन चाहिँ सकिँदैन भनेर चाहिँ भन्नुहुन्थ्यो। हजुरहरूलाई के लाग्छ त अब यो बाँदरलाई सही तरिकाले चाहिँ अब कसरी तह लाउने भन्ने कुराहरू चाहिँ अब गर्न सकेको छैन। कोही एउटा हान्ने गोरु जस्तो अब देखाइराख्नु भएको छ बिहोरा। त्यही भएको कारणले यो भिडियो हेर्नुहोस् है, अनि त्यस पछाडि हजुरहरूसँग बाँकी कुरा राख्ने नै छु। हाम्रो डिपी अर्यालज्यूलाई चाहिँ अब हातपात गर्न जानुभएका कुन कुन पार्टीका मान्छे हुन् होइन, र कुन कुन बाँदर हुन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले यो भिडियो हेरेर पत्ता लगाउनु होला। र एकैछिन यो भिडियो हेरौँ अनि हजुरहरूसँग बाँकी कुरा राख्ने नै छु।
मान्छे जस्ता देखिने बाँदर प्रवृत्तिका सांसदहरूको निकृष्ट हरकत, सदनभित्रै सभामुखमाथि आक्रमण प्रयास। हो दर्शकबिन, पशुपतिको बाँदरले देख्यो भने बाँदर नै तीन छक्क पर्ने हरकत आज हाम्रो देशका सांसदहरूले देखाएका छन्। विपक्षीको धर्म नै विरोध गर्नु हो भन्ने बटम लाइनलाई शिरोधार्य गरेका सांसदहरूको झुन्डले सभामुख डिपी अर्यालमाथि झम्टिएको दृश्य कुनै बाँदरले पशुपतिका भक्तजनहरूको हातमा भएको प्रसाद झम्टिए भन्दा पनि अमर्यादित थियो। संसदमा निरन्तर अराजकता, अमर्यादित हरकत र टोले गुण्डाको जस्तो दादागिरी देखाउँदै आएका सांसद भनिनेहरू कुनै कारण बिना नै न्यु खोज्दै आइरहेका छन्। सभामुख डिपी अर्यालले उनीहरूको पशुजन्य प्रवृत्तिका बावजुद पनि सबैलाई समय प्रदान गर्दै आएकोमा आज उनीहरूले हद पार गरेर सभामुख माथि नै जाइलागेका छन्। मर्यादा पालकहरूको संरक्षणका कारण मात्रै सभामुख बाल बाल जोगिएका हुन्, अन्यथा यी हनुमानहरूले सभामुखमाथि ज्यान मार्ने उद्देश्य जस्तै गरी आक्रमण गरेका थिए। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर विरोध गर्ने तरिका र शैली भने मान्छेको जस्तै हुन आवश्यक छ। कुनै जङ्गली जनावरको जस्तो हरकत देखाउनु कुनै पनि अर्थमा सही होइन। विपक्षीको आवाजलाई समेत निरन्तर समेट्दै सभा सञ्चालनमा सहजीकरण गर्दै आएका सभामुखमाथि यसरी जाइलाग्नु कुनै पनि दृष्टिकोणबाट मानवीय स्वभावभित्रको हरकत होइन। अझ देशको कानुन निर्माण गर्ने थलोमै यो हदसम्मको अराजकता यो देशलाई स्वीकार छैन। आज संसदमा जुन हरकत विपक्षी सांसदहरूले प्रस्तुत गरे त्यो मान्छेले गर्ने व्यवहार भित्र पर्दैन। संसद विचारको लडाईँ लड्ने थलो हो, कसैको कुस्ती खेल्ने मैदान होइन। यो कुरा सबैले बुझ्न जरुरी छ।
मैले तपाईँहरूलाई पहिल्यैदेखि भन्दै आएको यी बाँदरहरू चाहिँ अब के अरे अलिक नसुहाउने खालका बाँदरहरूले चाहिँ अब जितेर आए भनेर चाहिँ मैले पहिल्यैदेखि भनेको हो, तर हाम्रो जनताले कसैले पनि बुझ्न चाहनु भएन।
मान्य सदस्य आर्यन राईप्रति पनि मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
र हाम्रो जुन आशिका दिदीले चाहिँ अब के भन्दै हुनुहुन्छ भने बाँदरलाई मार्नु हुँदैन, उहाँहरूलाई चाहिँ अब के अरे यस्तो गर्नुपर्छ भनेर चाहिँ भनिराख्नु भएको छ। सबैभन्दा पहिला त म आशिका दिदीलाई के भन्न चाहन्छु भने तपाईँले जुन कुरा बोल्नु भएको छ त्यो कुरा एकदम राइट छ, र दुई चारजना जुन उहाँहरूले चाहिँ बाँदर मार्न पाउनुपर्छ, गाई मार्न पाउनुपर्छ भनेर चाहिँ भनिराख्नु भएको छ नि, र उहाँहरूलाई चाहिँ अब जुन सांसद भवनमा छिरेका बाँदरहरूलाई चाहिँ सबैभन्दा पहिला तह लाउनु पर्यो क्या, किनभने यिनीहरूलाई तह नलाइकन त्यो साँच्चीकै बाँदरलाई चाहिँ अब तह लाउनको लागि अलिकति गाह्रै पर्छ। त्यही भएको कारणले म के भन्न चाहन्छु भने जति पनि यो सांसदभित्र गएर चाहिँ बाँदरको रूप अनि अब जङ्गलमा बस्ने जङ्गलीको व्यवहार गर्छन् भने यिनीहरूलाई सिधै कि त खारेज गरिदिनुहोस् कि त यिनीहरूलाई यो सांसदभित्र नै छिर्ने वातावरण नबनाउनु होला भन्न चाहन्छु।
मान्य सदस्यहरू, मैले सत्तापक्षी र विपक्षी बेन्चका सबै मान्य सदस्यहरूले मागे अनुसार र सभामुखले आफ्नो सचिवालयसँग संवाद गर्दै, छलफल गर्दै, कार्यव्यवस्था परामर्श समितिमा पनि छलफल गर्दै समयहरू निर्धारण गर्ने र आवश्यकताको आधारमा, विषयवस्तुको आधारमा निरन्तर समय दिने र मान्य सदस्यहरूलाई बोल्न दिने काम निरन्तर गरिरहेको कुरा हाम्रो रेकर्डमा
हाम्रो डिपी अर्याल ज्यू र हाम्रो रवि लामिछाने दाई अनि त्यस पछाडि बालेन शाह ज्यूलाई चाहिँ अब प्रधानमन्त्रीज्यूलाई चाहिँ म यही भन्न चाहन्छु होइन। र हाम्रो डिपी अर्याल सरलाई चाहिँ अब हातपात गर्नको लागि जानुभएको थियो, तर उहाँलाई अब सपोर्ट गर्ने मान्छेले चाहिँ अब उहाँ माथि अब हातपात गर्नको लागि चाहिँ अब त्यो सकेनन् होइन।
सुरक्षित छ र यो प्रतिनिधि सभाको बैठक लाइभ भइरहेको छ।
नसकिसकेपछि अहिले अब तथानाम आरोप लगाउने अनि अब सांसदभित्र गएर पान खाएर गुड्का खाएर चाहिँ थुक्ने गरिरहेका छन्।
त्यस कारणले सभामुखले कसलाई समय दिएको छ, कसलाई समय दिएको छैन र कसरी समय निर्धारण गरेको छ, यो सबैतिर छर्लङ्ग छ।
र यी बाँदरहरूलाई चाहिँ अब यी के अरे जति पनि पशुपतिमा बस्नुपर्ने, जङ्गलमा बस्नुपर्ने
त्यस कारणले म मान्य सदस्यहरूलाई हरेक दिन कार्यसूचीमा हामीले राखेको विषयवस्तु अगाडि नबढाइकन विरोध मात्रै गरिरहने हो भने हामी कानुन निर्माण गर्नलाई 10 वर्ष भयो संविधान बनेको, तर कानुन निर्माण भएन भनेर मान्य सदस्यहरूले नै बाहिर गएर यहाँहरूले आफ्नो जनतासँग बोलेको मैले सुनिरहेको छु, सत्तापक्षी होस् या विपक्षी बेन्चका मान्य सदस्यहरू।
साँच्चीकै बाँदर पनि अब ल यस्तो नगर है भन्दाखेरि त्यस्तो गर्दैन होला होइन। त्यही भएको कारणले म चाहिँ के भन्न चाहन्छु भने यी के अरे जङ्गलीलाई चाहिँ म के भन्न चाहन्छु भने जङ्गली पनि धेरै खालका जङ्गली हुन्छन्, धेरै अब त्यो चिम्पाङजी भए अनि अब जङ्गलमा बस्ने चेपाङ कि खोइ के भन्छन् नि, अब
त्यसकारणले म मान्य सदस्यहरूलाई मर्यादित भएर प्रश्न सोध्ने, आफूले समय माग्ने, त्यसपछि सभामुखले दिएको समयमा विषयवस्तुमा केन्द्रित रहेर आफ्ना प्रश्नहरू गर्ने कुरा गर्नको लागि म अनुरोध गर्छु।
जङ्गलीवासी भनेर अब के के भन्छन् नि, उहाँहरू बरु धेरै बुझकी हुनुहुन्छ, उहाँहरू धेरै अब उ गर्नुहुन्छ। तर हाम्रो अहिले जति पनि सांसदभित्र पठाएका, हामीले जिताएर पठाएका मान्छेले चाहिँ त्यो जङ्गलमा बस्ने जङ्गली भन्दा पनि खतरा व्यवहार गरिराख्नु भएको छ।
यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
र हाम्रो जगदीश खरेलले भाषण गर्दै गर्दाखेरि एमालेको मान्छेले चाहिँ आएर अब के अरे अम्ला ठडाएर पाखुरा सुर्केर चाहिँ कुट्न भनेर आएका थिए र हात हालाहालै हुने
सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु खास गरेर यो विधेयक अगाडि।
भइहाल्छ नि। अब त्यो सामान्य अवस्था भइदिएको भए, सभामुखज्यूले सामान्य अवस्था गराइदिएको भए आज यो विवादै खडा हुन्थेन।
अवस्था आइसकेको थियो। तर हाम्रो दुई चारजना दिदीबहिनीहरूले चाहिँ अब दिनु भएन। र उहाँ दिदीले चाहिँ के भन्दै हुनुहुन्छ भने
बहुमतकै आधारमा उहाँले चाहिँ हामीलाई हेपेर प्रतिपक्षलाई दबाएर अनि उहाँले पेलेर लानुहुन्छ के।
मैले कुर्सी राख्न गएको, कुर्सी भनेको र यो सबै जति पनि भिडियोहरू छ यो चाहिँ एआईले भिडियो बनाएको भनेर भन्दै हुनुहुन्छ है।
हामी उहाँलाई हातपात गर्न अथवा कसैलाई हातपात गर्न गएको होइन, हामी चाहिँ माइक खोज्न गएको हो। आवेशमा, त्यो रिसको आवेशमा हाम्रो पटक पटक हामीले चाहिँ आफ्नो नियमावली संशोधनको माग गर्दाखेरि उहाँले चाहिँ हाम्रो प्रतिपक्षको कुरै सुनिदिनुहुन्न के।
र अहिले अब कस्तो जमाना आयो भने जति पनि गल्ती गर्नुहुन्छ हाम्रा सांसदहरू र के भन्नुहुन्छ, एआईले भिडियो बनाएको, एआईले यस्तो गरेको भनेर चाहिँ अब धेरै कुराहरू अब आइरहेको छ।
रस्सी जल गई पर बल नहीं गया भने जस्तै क्या। यहाँभन्दा पहिला नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले जुन किसिमको संसदमा करतुत देखाउँथे त्यही फेरि पनि देखियो क्या।
बेला बेलामा सदनबाट हत्या गर्नुपर्छ गर्नुपर्छ भन्ने यस्तो खालको शब्द चाहिँ अबदेखि नसुनियोस् र यो सम्बन्धी एकदमै यो मानवसँग जोडिएको, हाम्रो धर्मसँग जोडिएको यो बाँदर चाहिँ हाम्रो धर्म संस्कृतिसँग जोडिएको हुँदाखेरि हाँसेर पनि नउडाउनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
र म उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि यो के अरे तपाईँहरूको ऊ छ र तपाईँहरू एउटा मानिस हो भने, एउटा अब मान्छे हो भने तपाईँहरू मान्छेको व्यवहार गर्नुहोस्, जङ्गली जस्तो भएर चाहिँ तपाईँहरू अब यो नगर्नु होला भन्न चाहन्छु।
र यसबाट चाहिँ यसको यो समस्या चाहिँ हामीले सही व्यवस्थापन हामीले गर्न सक्यौँ भने सभामुख महोदय, सबै प्राणीहरूले, मानिस लगायत सबै प्राणीहरूले चाहिँ यसले चाहिँ न्याय राम्रोसँग पाउनेछ भनेर मैले हार्दिक।
र हाम्रो जुन आशिका दिदीले कुरा उठाउनु भएको कुराहरू एकदमै सही छ। र यो ध्रुवराज भन्ने अनि त्यस पछाडि अर्को हाम्रो आर्यन राई होइन, र दुई चारजना हुनुहुन्छ, धेरैजना त म भन्दिनँ, दुई चारजना अब हुनुहुन्छ।
बाँदर र बँदेल आक्रमण अहिलेको कृषिमा कृषकहरूको प्रमुख समस्या हो।
उहाँहरू अब कस्तो खालको मान्छे भन्ने कुराहरू अब त्यो कसैले सिकाइराख्नु पर्ने आवश्यक पनि छैन र कसैले अब उहाँहरूलाई भनिराख्नु पर्ने आवश्यक पनि छैन।
उनीहरूको हत्या होइन, दीर्घकालीन व्यवस्थापन गरिनुपर्दछ। यहाँ हत्या एकतर्फी मानवबाट मात्र होइन सभामुख महोदय, बेला बेलामा जङ्गली जनावरबाट पनि आक्रमणमा परी जनताहरूले आफ्नो ज्यान गुमाउनु परिरहेको छ।
र उहाँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरू ठिक छ सांसदभित्र यही गर्न जानुभएको हो भने त हामीले भन्नु केही छैन, तर हामीले यदि तपाईँहरूलाई जिताएर पठाएको देश परिवर्तन हुन्छ कि र जति पनि हाम्रो विदेशिनु भएका दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ आफ्नै देशमा रोजगारी केही पाइन्छ कि भनेर चाहिँ तपाईँहरूलाई हामीले यति दुःख गरेर हाम्रा बाउआमा, हाम्रा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ हामीले ल के अरे यो मान्छेलाई चाहिँ भोट हालेर जिताउनुहोस् है भनेर चाहिँ अब भनेका थियौँ।
बाँदरलाई बन्दुक पड्काएर वा पटका पड्काएर वा पुतला बनाएर तर्साउने भगाउने यो धेरै पुरानो चलन हो। यसबाट कृषकले अस्थायी लाभ मात्र लिन सक्छन्। त्यसैले सभामुख महोदय, अब हामी नयाँ ढङ्ग र प्रविधिलाई जोडेर दीर्घकालीन उपायबाट बाँदरको व्यवस्थापन खोज्नुपर्दछ। नम्बर 1, जङ्गलमै पर्याप्त जङ्गली फलफुलहरू लगाउने, जसबाट उनीहरूले जङ्गलबाट नै पर्याप्त खानेकुराहरू पाउन सक्छन्। नम्बर 2, बाँदरलाई मन नपर्ने खेती जस्तै अदुवा, बेसार, खुर्सानी खेती या गाँजा खेती, रबर खेती गर्ने, जनतालाई यस्तो खेतीमा प्रोत्साहन गर्ने तथा राज्यबाट यस सम्बन्धी जनचेतनामूलक
तर हामीले भनेका कुरामा अब जुन हाम्रो खोटाङ जिल्लाबाट अब जुन मान्छेलाई जिताएर पठाउनु भयो त्यो त हामीले कल्पना पनि गरेका थिएनौँ र सोच्दा पनि सोचेका थिएनौँ।
कार्यक्रम ल्याउने र 3 नम्बरमा अन्तिममा यसको भरपर्दो व्यवस्थापन भनेको सोलर जडित तारबार वा लो भोल्टेज इलेक्ट्रिकल फेन्सिङ नै हो।
र उहाँलाई चाहिँ अब कसरी जिताएर पठाउनु भयो, कसरी के गर्नुभयो भन्ने कुराहरू अब त्यो हाम्रो नेपाली के अरे खोटाङे जनतालाई नै थाहा होला।
सभामुख महोदय, हाम्रो देश भौगोलिक विविधता भएको हुँदा मधेस र तराई भेगमा तत्काल सोलर जडित तारबार गर्न कुनै आइतबारले पनि छेल्दैन र हामीले निकै एकदमै छिटो नै सुरुवात गर्न सक्छौँ सभामुख महोदय।
र मैले धेरैचोटि भिडियो बनाउँदै गर्दाखेरि मलाई धेरैजनाले पनि भन्नुभयो र म्यासेजमा पनि अब के अरे आएर धम्क्याउनु भएको छ दुई चारजना मान्छेहरूले होइन।
र पहाडी भेगमा हामीले फलामे काँडे तारबार लगाउन सक्छौँ।
र उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले ठिक छ, राम्रो मान्छेलाई तपाईँहरूले जिताएर पठाउनु भयो र तपाईँहरूले जति पनि जिताएर पठाउनु भएका
र अन्तिममा सभामुख महोदय, यो संसार सबै प्राणीहरूको साझा घर हो। यो संसारमा आएपछि सबैजना बाँच्न पाउनुपर्छ।
माननीयहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ होइन, र उहाँहरूको चाहिँ बाँदरको व्यवहार नगर्नुहोस् भन्न लाउनु होला।
निशानदेहीको बेलैया सुनौली नाकामा निर्माणाधीन आइसिपी एकीकृत चेकपोस्ट सम्पन्नपछि नेपाल भारत व्यापार आवत जावत सहज र भन्सार व्यवस्थापन आधुनिक हुने अपेक्षा गरिएको छ, तर आइसिपी रेलवे कनेक्टिभिटीको पहल हुन सकेको छैन।
र तपाईँहरूले अब जसलाई जिताएर पठाउनु भएको छ उहाँको बानी व्यवहार कस्तो थियो, के गर्नु हुँदैछ भन्ने कुराहरू चाहिँ अलिकति सोचेर बोल्ने उ गर्नु होला भन्न चाहन्छु। र हाम्रो जति पनि हाम्रा सांसदहरू हुनुहुन्छ, यो बेहोरा देखाइराख्नु भएको छ नि, यो बेहोरा चाहिँ अब हाम्रो जनताको छेउमा ठिक छ तपाईँहरूले देखाउनुहोस्, तर केही सही जनतालाई चाहिँ तपाईँहरूले यस्ता कुराहरू नदेखाए पनि हुन्छ।
बेलैयासम्म रेलवे कनेक्टिभिटीले माल सामानको ढुवानी सहज, छिटो र कम खर्चिलो बनाउनेछ भने नेपालका उद्योग, व्यवसाय तथा पर्यटन क्षेत्रलाई पनि प्रत्यक्ष लाभ पुग्नेछ। साथै भैरवा नाका हुँदै हुने अन्तर्राष्ट्रिय व्यापारलाई पनि थप व्यवस्थित र प्रतिस्पर्धी बनाउनेछ। ट्रक मार्फत सामान ल्याउँदा ढुवानी समय बढी लाग्ने, बाटोमा क्षति हुने जोखिम, ट्रक भाडा तथा।
र जति पनि तपाईँहरू अब यो सामाजिक सञ्जालमा तथा नाम भनिराख्नु भएको छ कि अब यो हामीले भिडियो बनाएको होइन, एआईबाट बनेको हो, एआईले गरेको हो, म कुर्सी राख्न गएको थिएँ भनेर चाहिँ अब जति पनि बोलिराख्नु भएको छ र यो कुराहरू चाहिँ एकदमै गलत छ।
होइन, हामीले सधैँभरि संसद अवरुद्ध गरिरहेका छैनौँ। विशेष गरेर अब हामी जनताका प्रतिनिधि, जनताको प्रतिनिधिहरू बसेको संसद यो देशको जनप्रतिनिधिहरूको सर्वोच्च निकाय हो। यो जनप्रतिनिधिहरूको सर्वोच्च निकायमा सरकारको तर्फबाट जवाफदेहिता चाहियो भन्ने मात्रै हाम्रो एउटा विषयवस्तु र जनताले पनि त्यही खोजिरहेका छन्।
र उहाँ अब धेरै मान्ने गुन्ने हुनुहुन्छ होला तपाईँहरू, अब तपाईँहरू जस्ता अब मान्ने गुन्ने कस्तो खालको मान्ने गुन्ने हुनुहुन्छ भन्ने कुराहरू त अब पहिल्यैदेखि नै थाहा भएको कुरा हो।
त्यही सन्दर्भमा आज पनि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति संसदमा चाहियो र हाम्रो नियमावली, हाम्रो संविधान ऐनले तोके अनुसार संसद चल्नु पर्यो भनेर सुरुबाट नै सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गराइरहेका थियौँ।
तर पहिलेको सरकार भन्दा पनि अहिलेको सरकार चाहिँ अब कस्तो खालको सरकार आएको छ भने ए तोडफोड गर्ने, अब दुनियाँको गर्ने भन्ने कुराहरू अब धेरै आइरहेको छ।
त्यही सन्दर्भमा अवरोधका बावजुद विधेयकहरू पेश गर्ने र त्यसको छलफल प्रक्रिया अगाडि बढ्यो।
र म के भन्न चाहन्छु भने तपाईँहरूलाई हामीले यस्तै गर्नको लागि
त्यसो भएपछि हामीले हाम्रो मागहरू सम्बोधन नभएको कुरालाई राखेर हामीले विरोध जनायौँ।
त्यो संसदभित्र पठाएको होइन।
विरोध जनाउने सन्दर्भमा विधेयक उपरको छलफल गर्ने क्रममा मान्य सांसदज्यूले चाहिँ अब प्रधानमन्त्रीज्यूले नै चाहिँ जवाफ दिएको जस्तो भान पारेर उहाँले जवाफ दिनुभयो।
र तपाईँले के बुझ्नुहोस् भने कि अब तपाईँहरू ठिक छ, तपाईँहरू अहिले जानुभएको छ, तर तपाईँहरूको यस्तै व्यवहारले गर्दाखेरि तपाईँहरू अब धेरै छैन चुनाव आउनको लागि।
हामीले जम्मा कति भनेका थियौँ भने उहाँले आज पेश भएको विधेयक जुन थियो, विधेयक उप उहाँको आफ्नो धारणाहरू राख्नु आफ्नो स्वाभाविक संसदीय मर्यादाभित्र पर्दथ्यो, तर उहाँ आफै प्रधानमन्त्रीको रूपबाट चाहिँ जवाफ दिनुभएको हुनाले हामीले नियमापत्ति गरेका
र हाम्रो जुन जगदीश खरेल सरले पत्रकारी गर्दै गर्दाखेरि तपाईँ गएर चाहिँ उहाँ भाषण गर्नुभएको थियो र तपाईँका भाषणहरू कतिपय ठिकै होलान् होइन, र कतिपय अब गलत होलान्, त्यो अब थाहा भएन। तर अब तपाईँले गरेको भाषण देख्दाखेरि अब विपक्षीहरूले चाहिँ अब एकदमै अब के अरे उ गरिरहेका छन्।
थियौँ। प्रधानमन्त्रीकै उपस्थिति जस्तै आफूलाई ठानेर उहाँले जवाफ दिनुभएको हुनाले हामीले तपाईँबाट होइन, सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै हामीले जवाफ खोजेका हौँ।
र म के भन्न चाहन्छु विपक्षीहरूलाई भनेदेखि सबैभन्दा पहिला त तपाईँहरूको औकात के हो र औकातमा बस्नुहोस्।
र यहाँ र हाम्रो हैसियत एउटै हो। विधेयक उपरको छलफलमा हामीले पनि नाम रिपोर्ट गराएका थियौँ, हामी पनि सभामुखज्यूसँग संवाद गरिरहेका थियौँ।
र औकात तपाईँहरूको जुन हिजो अब भिडियो हाल्नु भएको छ, त्यो फोटो हाल्नु भएको छ माननीय
त्यो वातावरण बन्छ भनेर हामीले अपेक्षा गरेर बसेका थियौँ। तर उहाँले चाहिँ अब प्रधानमन्त्रीको तर्फबाट जवाफ दिनु भनेको चाहिँ नि अब त्यो उहाँ प्रधानमन्त्रीज्यूले पठाएको प्रतिनिधि पनि होइन, उहाँ मन्त्री परिषदमा पनि हुनुहुन्न।
महेश बस्नेतले होइन, तपाईँहरूको औकात त्यही हो। किनभने तपाईँहरू अब विरोधीहरू जति पनि अब प्रचलित हुनुहुन्छ र जुन उ गर्नुभएको छ भन्ने कुराहरू कहाँबाट परिचालित हुनुभएको छ भन्ने कुराहरू हिजो महेश बस्नेतले एकदमै खुला रूपमा हाम्रा माननीयहरू चाहिँ अब आज बैठकमा बस्नु भएको छ भनेर तपाईँहरूकै अब माननीयले भन्नुभएको छ।
यस कारणले त्यो चाहिँ संसदीय मर्यादा विपरीत भयो भनेर हामीले नियमावली जनाएका मात्रै होइन, उहाँले आफ्नो कुरा हामीले आपत्ति गरिसकेपछि उहाँले आफ्नो कुरा अब त्यो विशिष्ट ठाउँमा आफ्नो कुरालाई अब मान्यहरूको विषयवस्तु के छ, प्रतिपक्षी होस् कि सत्ता पक्ष होस्, मान्यहरूको विषयवस्तुलाई ध्यान दिनु पर्दथ्यो।
त्यही भएको कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने ठिक छ, तपाईँहरू अब एमाले पार्टीबाट अब हुनुहुन्छ रहेछ र एमाले पार्टी भनेको नराम्रो पार्टी होइन, एकदमै राम्रो पार्टी हो।
तर उहाँ आफै एकदम एकोहोरो रूपबाट जवाफ दिने क्रममा हुनुभएको हुनाले त्यो कुरालाई रोकिदिनुहोस् भन्नलाई हामीले हात औँला ठड्याउने आफ्नो कुरा राख्न पाइयो, अर्काको नाकमा पो घोच्न पाइएन त।
किनभने हाम्रो गाउँठाउँमा अलिकति विकास भएको, अलिकति ऊ भएको भनेको एमाले पार्टी र माओवादी पार्टीले गर्दाखेरि हो।
औँला उठाउन पाइयो, अर्काको नाकमा घोचाउनु घोच्न चाहिँ पाइएन होइन। अब त्यो टाढाबाट त्यो घोच्ने फेरि कुनै मनसाय होइन, तर उहाँको कुरा चाहिँ रोक्नु पर्दछ।
किनभने मलाई थाहा छ एमाले पार्टीले धेरै हाम्रो गाउँमा चाहिँ विकास गरेको छ।
तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ कि मैले कुर्सी उठाएर हान्न नै खोजेको? यदि मैले कुर्सी उठाएर अन्त राख्दैमा खुट्टा राख्ने ठाउँ नभएको हुनाले त्यो कुर्सी मैले सुन्नु न, म डेस्कमा आफ्नो ज्यान बचाउनको लागि मेरो खुट्टामा चोट लागे।
अब विकास भन्नाले रोड ल्याइदियो होइन, र अलिकति अब के अरे बुइपा, पञ्चरबाट अनि खोटाङ, दिक्तेल सबैतिर चाहिँ अहिले अब कस्तो बनाइदियो भने अलिकति अब बाटो खोटाङ जाँदाखेरि चाहिँ अलिकति सुविधा बनाइदियो।
बस्नुहोस् बस्नुहोस्, यो
र त्यही भएको कारणले हाम्रो जुन यो सांसद एउटा भैँसी छ नि, यो भैँसीलाई चाहिँ एकदमै मजा आयो होला।
बस्नु मानेजी, एउटा उसमा बस्नुपर्छ।
त्यो के अरे केटाहरूले फुत्रुङ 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 उफार्दाखेरि त त्यो अब कहाँ कहाँ छोइयो होइन, र त्यसो गर्दाखेरि त एकदमै मजा आएको थियो होला है दिदी।
बस्नुहोस् मानेजी, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। यो
तिमीलाई त्यही गर्न चाहिँ अब त्यहाँ सांसदभित्र पठाएको रहेछ हामीले। त्यही भएको कारणले तिमीलाई जुन अब एउटा सांसद जस्ती मान्छे र तिमीले के भनिरहेछ भने अब एउटा हामीलाई चाहिँ यो भिडियो चाहिँ अब एआईले बनाएको हो, यस्तो गरेको हो, उस्तो गरेको हो भनेर चाहिँ अब भनिराख्नु भएको छ र सम्पूर्णले।
संशोधन हाल्न रोकेको छैन मान्यजी, यहाँले संशोधनै ल्याउनु भएन, यहाँले संशोधनै ल्याउनु भएन। नल्याएपछि सभामुखले संशोधन ल्याऊ भन्नु पर्दैन। हाम्रो प्रदेश सभा नियमावलीमा संशोधन ल्याउने स्पष्ट छ, यहाँले ल्याउनु भएन।
र म के भन्न चाहन्छु भनेदेखि हाम्रा जति पनि सांसदहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ र हाम्रो श्रम संस्कृति पार्टीका हो यो भिडियो भन्दैछु म, यो भिडियो हेर्नुहोस् त। र उहाँहरूलाई चाहिँ अब पुरै भ्यागुता पछा उयो गरे जस्तो क्या, फोत्रुङ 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 फोत्रुङ, त्यो कता कता छोइएको छ छोइएको छ, अब एकदमै मजा आयो होला नि त होइन। यस्ता यस्ता त के अरे नमुनाहरू, यस्ता यस्ता के अरे ऊहरू सांसदभित्र गएका छन्।
मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका संशोधन गर्दा मान्य सरस्वती लामालाई मान्य सभापति गणेश पराजुलले।
अनि जङ्गलीहरूलाई अब यो जङ्गलीहरू चाहिँ कहिल्यै नसुध्रिने भए र पहिल्यैदेखि यस्ता जङ्गलीहरू चाहिँ अब कोही अब कागजमा लेखेर अनि मोबाइलमा लेखेर आउँदाखेरि पनि त्यो अब सही तरिकाले अब उ गर्न नसक्ने सांसदहरू हुनुहुन्थ्यो होइन। त्यही भएको कारणले अब हाम्रो खोटाङ जिल्लाबाट चाहिँ माननीय हर्क साम्पाङको तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट हाम्रो मिस्टर आर्यन राईले जितेर आउनुभएको छ होइन, माटो पार्टीबाट। त्यही भएको कारणले म सम्पूर्ण माटो परिवार अनि श्रम संस्कृति पार्टीका माननीय आर्यन राईलाई म के भन्न चाहन्छु भने, ठिक छ, तपाईँले जुन कुराहरू गर्नुभएको छ, हाम्रो आशिका दिदीले कुरा उठाउनु भएको बाँदर मार्न चाहिँ हुँदैन भनेर चाहिँ अब आशिका दिदीले भन्दाखेरि तपाईँहरूले जतिले टोल बनाइराख्नु भएको छ, तपाईँ र हाम्रो अर्को एउटा ध्रुवराज भन्ने चाहिँ अब दुई चारजना हुनुहुन्छ नमुनाहरू है। ए नमुनाहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने, तपाईँहरूको सांसदभित्र गएर थुक्ने, गुड्का खाएर यस्तो गर्ने, त्यो अब एउटा माननीय भइसकेपछि एउटा स्वच्छ नागरिकले त त्यस्तो गर्न सक्दैन भने तपाईँ त एउटा माननीय हुनुहुन्छ। माननीय भइसकेपछि माननीय व्यवहार गर्नुहोला होइन। र माननीय व्यवहार गर्न सक्नुहुन्न भनेदेखि चाहिँ तपाईँहरू के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो हामीलाई थाहा भएन। मलाई चाहिँ एकदमै दुःख लागेर आएको छ। अब किन दुःख लागेर आएको छ भनेदेखि मैले चुनाव आउनुभन्दा अगाडिदेखि नै अब यो मान्छेलाई चाहिँ नजिताउनु होला है भनेर अब एकदमै भिडियोहरू बनाएको थिएँ, तर उसैलाई जिताएर हाम्रो खोटाङ जिल्लाबाट पठाउनु भयो। खोटाङ जिल्लाबाट पठाए पनि केही फरक परेन। अब उहाँको कार्यकाल 5 वर्षसम्म अब राम्रो काम गर्नुभयो भने अब एकदमै राम्रो हो भन्ने कुराहरू चाहिँ अब मैले पनि अब गरेको छु, गेस गरेको छु। तर उहाँको बानी व्यवहारले गर्दाखेरि अब त्यो कुनै पनि अब हालतमा अब त्यस्तो हुँदैन भन्ने कुराहरू चाहिँ अब मलाई ऊ लागिसकेको छ। र उहाँले अब कुन बेला अब कस्तो बेलामा चाहिँ अब ऊ गर्ने, बोल्ने, कहाँ बोल्ने भन्ने कुराहरू अब उहाँको अब दिमागमा पनि आउँदैन। त्यही भएको कारणले उहाँलाई म के भन्न चाहन्छु भने, ठिक छ, तपाईँ एउटा माननीय भइसकेपछि, एउटा के अरे ऊ भइसकेपछि यस्तो चाहिँ अब व्यवहार नगर्नु होला। र तपाईँलाई अब म खोटाङ जिल्लाको हुँ भनेर चाहिँ भन्ने बनाउनु होला भन्न चाहन्छु। र हाम्रो एमाले पार्टीले, माओवादी पार्टीले धेरै विकास गरेको छ। त्यो विकासमा अब तपाईँले अब कहाँ पिच भएको छैन, कहाँ अब बाटो के अरे उहरू भएको छ र हाम्रो गाउँमा चाहिँ के परिवर्तन चाहिन्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुहोला। र तपाईँहरूलाई अब हाम्रो जुन मेन मान्छे नै अब हर्क साम्पाङ अब हाम्रो गाउँले हुनुहुन्छ, त्यही भएको कारणले तपाईँहरूलाई अलिकति गाउँको विकास गरौँ, गाउँको अब उ गरौँ, अब जे होस् हाम्रो खोटाङ जिल्ला चाहिँ नम्बर 1 बनाऊ, देशकै नम्बर 1 बनाऊ भन्ने लाग्छ भने तपाईँहरूले केही विकास गर्नुहोला, केही राम्रो काम गर्नुहोला। नभएदेखि अब त्यो सांसदभित्र गएर यस्तो हरकत देखाउनु भयो भने चाहिँ यो कुराहरू चाहिँ राम्रो हुनेवाला छैन। र तपाईँहरूले जति पनि अहिले अब गएर चाहिँ अब आन्दोलन गर्ने, अब के अरे कुर्सी तोड्ने, अब गाई काटेर खान पाउनुपर्छ, अब सुँगुरलाई राष्ट्रिय जनावर बनाउनुपर्छ भन्ने तपाईँको धारणा तपाईँको अब यो जति पनि अब उयोहरू छ त्यो चाहिँ अब बन्द होस्। र म के भन्न चाहन्छु भनेदेखि जति पनि अब यो हर्क साम्पाङका कार्यकर्ता, सांसद अनि सपोर्टर जति पनि भिडियोहरू बनाउनुहुन्छ सामाजिक सञ्जालमा यस्तो तरिकाले बोलेर यस्तो भिडियोहरू चाहिँ नबनाउनु होला भन्न चाहन्छु। किनभने एउटा आमा बाउसँग, दिदीबहिनीसँग, सबैसँग फ्यामिलीसँग बसेर त भिडियोहरू कुनै बेला हेर्नुपर्ने हुन्छ र तपाईँहरूको जुन झिक्ने उक्ने त्यो कुराहरू छन् नि, त्यो कुराहरू अब त्यो कसैले पनि आफ्नो आमा बाउसँग बसेर, दिदीबहिनीसँग बसेर त्यो कुराहरू सुन्न सक्दैनन्। त्यही भएको कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू ठिक छ भिडियो बनाउनुहुन्छ, भिडियो बनाउनुहोस्, तर भिडियो बनाउँदाखेरि अरूको फोटो ल्याएर चाहिँ अब तथानाम गाली गर्ने, तथानाम अब भन्ने चाहिँ यो बन्द गर्नु होला भन्न चाहन्छु। र जति पनि अब माननीयज्यूहरू हुनुहुन्छ र यी जति पनि अहिलेका सांसदहरू यो के भन्छ कुस्ती लड्न जानुभएको होइन, तपाईँहरूलाई कुस्ती लड्नको लागि पठाएको होइन हामीले नेपाली जनताले। तपाईँहरूलाई एउटा नेपालमै केही परिवर्तन हुन्छ कि भनेर चाहिँ अब पठाएको हो। र जति पनि अब यो सांसदहरू हुनुहुन्छ उहाँ गएर चाहिँ अब लड्ने अनि अब झगडा गर्ने गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू ठिक छ झगडा गर्नु, सिङ्गल सिङ्गल आइज यस्तो भन्नुहुन्छ भने तपाईँहरू बाहिर गएर, सांसद बाहिर गएर तपाईँहरू लड्नुहोस् कि मर्नुहोस् कि जेसुकै गर्नुहोस्, त्यो हामीलाई केही मतलब भएन। तर क्यामेराको अगाडि आएर चाहिँ अब के अरे कुर्सी हानाहान गर्ने, अनि कुर्सी हानाहान गरिसकेपछि बाहिर आएर मिडियालाई चाहिँ त्यो चाहिँ एआईले भिडियो बनाएको हो, तपाईँहरूले अब छोटो छोटो क्लिप बनाएर अब भाइरल गरिदिनुहुन्छ, यस्तो गरिदिनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले यो बन्द गर्नुहोस्। होइन भनेदेखि तपाईँहरू अब जुन ठाउँबाट आउनु भएको थियो तपाईँहरू अब धेरै छैन, अब फेरि चुनाव आउनै लागेको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो देशको प्रधानमन्त्री जस्तो मान्छेलाई तथानाम गाली गर्ने, तथानाम चाहिँ अब के अरे उ गर्ने गर्नुभएको छ। त्यही भएको कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो जति पनि हुनुहुन्छ र म के भन्न चाहन्छु भने सांसदहरू मात्रै अब गलत हुँदैनन्, जनताहरू पनि गलत हुन्छन् होइन। र जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जुन माननीयहरूलाई जिताएर पठाउनु भयो ऊ कस्तो मान्छे थियो र कस्तो व्यवहार गर्थ्यो भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्छ के। र अब आउने चुनावमा पनि तपाईँहरूले बिगार्नु भयो, तपाईँहरूले अब यस्तै गर्नुभयो भने तपाईँहरूको अब यो 5 वर्षसम्म त्यत्तिकै खेर जान्छ। अब फेरि चुनाव आउँछ भन्ने चाहिँ अब भनिराख्नु भएको छ र चुनाव कहिले आउँछ के आउँछ भन्ने कुराहरू त अब त्यो मलाई पनि त्यति थाहा भएन। त्यही भएको कारणले हजुरहरूले चुनाव आए पनि जे आए पनि कमसेकम राम्रो मान्छेलाई जिताएर अब उ गर्नु होला। र अहिले अब जुन हाम्रो जति पनि सांसदहरू हुनुहुन्छ र कार्यकर्ताहरू हुनुहुन्छ र म सबैभन्दा गए गुज्रेको हाम्रो देश नेपालमा यदि पार्टी सबैभन्दा बिग्रेको पार्टी छ भने श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टी छ। त्यही भएको कारणले जति पनि यो विरोध भएको छ, जति पनि अब ऊ भइरहेको छ श्रम संस्कृति पार्टीको यो कार्यकर्ताहरू, उनीहरूको बोल्ने शैलीहरू, उनीहरूको अब के अरे भाषण गर्ने शैलीहरू, अनि यो जति पनि श्रम संस्कृति पार्टीका कार्यकर्ता सांसदहरू चाहिँ यिनीहरू चाहिँ एउटा पनि हिन्दू छैन जस्तो लाग्यो मलाई चाहिँ। किनभने जय माटो भन्दै गर्दाखेरि उनीहरूले के भन्छन् भने कुनै बेला जय मसी भन्छन् होइन। र जय मसी भनेको चाहिँ अब उनीहरू अब क्रिस्चियन हुन्, अब क्रिस्चियनले त अब जय मसी नै भनेर अब हरेक शब्दहरूमा जय मसी भनेर चाहिँ अब उहाँहरूले सम्बोधन गरेको हुन्छ। अनि अस्ति पनि अब त्यो के अरे हर्क साम्पाङले नै अब केही भाषण गर्दाखेरि जय माटो भन्नुपर्ने ठाउँमा जय मसी भनेर सम्बोधन गरिराख्नु भएको थियो। त्यति बेला पनि मैले भनेको हो। र तपाईँहरू पास्टर हो भन्ने कुराहरू चाहिँ राम्रोसँग सबैलाई थाहा छ।
र पास्टरहरू पनि जति हाम्रो नेपालमा बिग्रेका सडेका के अरे कामै नलाग्ने जति चाहिँ अहिले श्रम संस्कृति पार्टीमा आउनुभएको रहेछ। र यो चाहिँ अब कस्तो पार्टी बनाउनु भयो हाम्रो श्रम संस्कृति पार्टीले भनेदेखि चाहिँ सबैभन्दा सडिएको, सबैभन्दा गए गुज्रेको चाहिँ अहिले अब श्रम संस्कृति पार्टीमा कामै नलाग्ने, अब के अरे पहिला पनि अब एमाले पार्टी, माओवादी पार्टी, काङ्ग्रेस, राप्रपा, अब कुन कुन पार्टी थिए अब त्यो त मलाई धेरै थाहा भएको भनेको, मैले थाहा पाएको भनेको एमाले पार्टी, किनभने म एमाले पार्टीलाई एकदमै सम्मान गर्छु र हाम्रो गाउँघरमा अब एमाले पार्टी र माओवादी पार्टीले एकदमै राम्रो काम गरेको छ, यो म मान्छु। म हृदयदेखि नै उनीहरूलाई मान्छु, किनभने हाम्रो गाउँघरमा अब पहिला 3 क्लास कि 4 क्लास स्कुल थियो। त्यति बेला चाहिँ माओवादीले के गरेको थियो भने जति पनि सजाय दिनुपर्ने मान्छेहरूलाई चाहिँ लगेर त्यसमा खन्ने, अनि त्यो एउटा डाँडो थियो के, त्यो डाँडोलाई चाहिँ अहिले 10 क्लाससम्म स्कुल बनाइदिएको छ। त्यही भएको कारणले धेरै राम्रो गरेको भनेको माओवादी र एमाले पार्टीले हाम्रो गाउँमा चाहिँ धेरै राम्रो काम गरेको छ। म एकदमै हृदयदेखि नै यो उहाँहरूलाई चाहिँ म सम्मान गर्छु। र केही मान्छे बिग्रेका अब एमालेमा पनि अब बिग्रेका छन्, अनि अब के अरे माओवादीमा पनि बिग्रेका छन् होइन। सबै मान्छे त राम्रा हुँदैनन् नि त। र दुई चारजना मान्छेले गर्दाखेरि सबै पार्टीको बदनाम हुने र जुन मेन मान्छे नै अब के अरे उ गरिसकेपछि अहिले त अब हाम्रो एमाले पार्टीको त कमसेकम केपी शर्मा ओली त कमसेकम राम्रो मान्छे त थिए नि त। र उहाँलाई अब यो राम्रो मान्छे थिए, यस्तो हुनुहुन्थ्यो भन्दै गर्दाखेरि मलाई धेरैजनाले गाली पनि गर्नुहोला है। र म किन उहाँलाई राम्रो मान्छे भनेको भनेदेखि चाहिँ अब हाम्रो गाउँठाउँमा चाहिँ उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ र एकदमै अब के अरे हाम्रो गाउँठाउँमा अरू पार्टीले कुनै पार्टीले पनि अब त्यो राम्रो काम गरेको छ भनेर चाहिँ म केही पनि भन्दिनँ। र अहिले श्रम संस्कृति पार्टीले अब धेरै ठाउँमा चाहिँ अब खोटाङ जिल्लामा अब के अरे उ गरिरहेको छ है। र यो चाहिँ अब के अरे एउटा बहाना अब क्युआरमा चाहिँ अब पैसा उठाएर दुनियाँ उ गरेर गरेको छ। त्यो अब के अरे हामीलाई एउटा सहयोग गरेका थियौँ र त्यो सहयोग हाम्रो खोलामा गयो भनेर चाहिँ उहाँहरूले अब भन्नुभएको छ। त्यो खोलामै जाओस्, त्यो मतलब भएन। हामीले अब कम्तीमा मैले लगभग हामीले एकजना बराबर 1 लाख रुपियाँ अब सहयोग गरेका थियौँ। त्यो पैसाको हिसाब खोज्दाखेरि चाहिँ जुन श्रम संस्कृति पार्टीको कार्यकर्ताहरू अनि सांसदहरू अनि जति पनि सपोर्टरहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ पैसा पठाउनु छैन, त्यत्तिकै हावातालमा बोलेर हावातालमा चाहिँ अब के अरे उ गरेर भनेर चाहिँ उहाँहरूले भन्नुभयो है। र हामीले तपाईँहरूलाई के प्रमाण शुद्ध दिनुपर्छ भने पनि हामीसँग प्रमाण पैसा पठाएको प्रमाणहरू पनि छ। तर तपाईँहरू के अरे ठिक छ, तपाईँहरू जब एउटा हिसाब दिन सक्नुहुन्न भने तपाईँहरूलाई पैसा पठाएको पेपर चाहिँ किन दिनुपर्ने? तपाईँहरू को हो जब के अरे एउटा जाँठो हिसाब दिन सक्नुहुन्न भने तपाईँहरूलाई यो हामीले पैसा पठाएको हो, हामीले यस्तो गरेको हो भनेर चाहिँ तपाईँहरूलाई प्रमाण दिनु पर्यो किन? र हामीले कसलाई पठाएको थियौँ र कसलाई के अरे उ गरेका थियौँ भन्ने कुराहरू हामीलाई राम्रोसँग थाहा छ। र जो कुन बेला हामीले चाहिँ उहाँहरूलाई सहयोग गरेका थियौँ भन्ने कुराहरू राम्रोसँग थाहा छ र राम्रोसँग अब के अरे उ गरेकै छौँ। र जति पनि सांसदहरू अब जति पनि अब यो के अरे नामर्दहरू चोर फटाहरू छन् नि अब यो सामाजिक सञ्जालमा भुक्ने कुकुरहरूलाई म राम्रोसँग के भन्न चाहन्छु भने सबैभन्दा पहिला मसँग दुश्मनी छ, फेस टु फेस कुरा गर मसँग, तर मेरो बच्चालाई ल्याएर, मेरो परिवारलाई ल्याएर, मेरो बाबुआमालाई ल्याएर, मेरो दिदीबहिनीलाई ल्याएर चाहिँ यस्तो कुराहरू चाहिँ नगर भन्न चाहन्छु। र यो जति पनि तिमीहरू साला नामर्दहरू चोर फटाहरू छौ यो श्रम संस्कृति पार्टी माटो पार्टीमा। यिनीहरूलाई चाहिँ तिमीहरूलाई चाहिँ म यति मात्रै भन्न चाहन्छु, तिमीहरू राम्रोसँग बुझेर राम्रोसँग उ गरेर मात्रै बोल्ने गर, होइन भने चाहिँ राम्रो हुनेवाला छैन। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त धन्यवाद। हजुरहरूलाई मेरो भिडियो के कसो लाग्छ भिडियो हेरिदिनु होला र सबैजनाले सक्दो सेयर गरेर सम्पूर्णले सब्सक्राइब गर्न पनि नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँ।